भर्खर आइपुगेको
कस्तो धेरै गरम।
धरानबाट है, पसिनै पसिना। ओहो ल, के ल्याएको कान्छी?
के छ होला यसमा?
यो माथि बट्टामा चाहिँ मट्टीतेल हो,
नुन अनि माथि बट्टाको मट्टीतेल तेल।
तेल होला।
तेल मट्टीतेल।
तेल हो तेल।
अनि यता चाहिँ बाजे हो,
मेरो बाजेसँगै आएको।
बाजेसँगै आएको है,
तिम्रो ससुराजी होला हौ।
ससुरा बाजे चाहिँ हो। ल
दाजु मलाई खिचिदिनु।
ल, खै गीत गाउँदै यो अनि कुन गीतमा नाचेको नाचेको अनि यत्तिको खुसी चाहिँ हुनुपर्छ क्या जिन्दगीमा।
म गीत बिना पनि नाच्छु के।
दाजु त पाउनुभयो नि त।
हँ हो नि नि। ल, आजको घुमफिर भनेको चिया बगानै होइन त बहिनी, होइन? चिया बगान, चिया बगानमा फोटो खिच्ने अनि त्यस पछाडि टिकटक पनि बनाउने होइन?
हो हो, गुराँसे चिया बगान
होइन सबिन, ल भन त, हो नि बनाउने हो।
हो बनाउने हो।
ल,
हामीले यहाँ लुगा बोकेर आएको छौँ नि दाजु टिकटक बनाउनुलाई।
आज फेरि फेरि हो, फेरि फेरि दिनभरि है, आज त दिनभरि लुगा फेर्दै फोटो खिच्दै भिडियो बनाउँदै होइन।
आज त
ल साथीहरू, अहिले चाहिँ जोरपाटी बजारमा रहेको चाहिँ नि यो एउटा ढाकर बोकेको स्तम्भ छ है यहाँ। यो स्तम्भ हेर्नको लागि हामी आएका छौँ। ल हेर्न सक्नुहुन्छ, स्तम्भ चाहिँ यस्तो छ। त्यसै गरी हाम्रो बहिनीहरू पनि छन्।
म त हार्दिक हुन्छु हौ थियो क्या, हार्दिक।
आज यो स्तम्भै हेर्न आएको हो त?
हजुर।
त्यो भाइको त हो नि उता। हो कान्छी, आज यो स्तम्भ कस्तो लागिरहेछ?
भिडियो बनाउँदै कालो
काममा गएको।
काममा गएको जाँदा जाँदै बाटोमा पऱ्यो होइन, त्यो भएको कारणले गर्दाखेरि स्तम्भ पनि हेर्ने।
युट्युबमा आउँदैछ।
यो पिता पुर्खा होइन, हाम्रो चाहिँ नि पिता पुर्खाले चाहिँ यसरी नै ढाकर बोकेर चाहिँ पहिले होइन, हामीलाई के भनौँ, हाम्रो बाबुबाजेलाई
त्यही त
यसरी नै जीवन गुजारा।
नुन खुवाएका थिए, चामल खुवाएका थिए होइन, भारी बोकेर।
बोकेर
अनि आज त्यही हेर्न आउँदैछौँ हामी, आइरहेछौँ होइन बहिनी? ल भन त।
Hello, welcome to me. हाम्रो दाजुको उमा युट्युबमा होला हौ, युट्युबमा सेवारो अरे के लु
भ्लगमा, युट्युब भ्लगमा
सेवा अनि यो सुन न, यो फेसबुकमा कति देखेको, कतिको देखेको थिएँ फेसबुकहरू टिकटकहरूतिर
यति नै भन्छु दाजु, अलि भन्नु आउँदैन हौ। यो मैले देखेको थिइनँ, म साँच्चै देखेको थिइनँ। म यहाँ बनाएको छ भनेर थाहा पनि थिएन मलाई।
हो र?
थाहा थिएन साँच्चै।
यस आजको घुमघाममा यो पनि पऱ्यो होइन त।
पर्यो, हेर्नु पाइयो।
ल जाउँ त अब सबैजना त्यो माथि गएर हेरौँ साँच्चै ढाकर कसरी बोकिरहेछ होइन।
तेर्सो पो हो यस्तो।
होइन होइन कान्छी, ल हिँड कान्छी, ल
हो दाजु।
चलो
चलो भाइ चलो।
टिकटक
ल बहिनीहरू चढ्दैछ है, ल चढ्दैछ बिस्तारो है, बहिनीलाई थाम्छ के।
म चढ्दैछु। हेलो, आउनु होला सबैजना।
यतिको चाहिँ हान्नुपर्छ है फोटो।
ल
गाडी फेर कान्छी।
ल यसरी छ त जोरपाटी गाउँपालिकाको जोरपाटी बजारमा यसरी ढाकर बोकेको चाहिँ नि स्तम्भ बनाएर चाहिँ नि यो ठाउँमा राखिएको छ।
ओइ
यस एकदमै सुन्दर स्तम्भ बनिएको छ।
माथि
त्यसै गरी हाम्रो बहिनीहरू पनि, ल ल बहिनीहरू चढौँ चढौँ, कस्तो छ माथि गएर हेरौँ। खोइ दुई बहिनी आऊ न, आऊ यता आऊ न, कहाँ लुकेको तिमीहरू चाहिँ? ए तेरिका,
टक टक पार कान्छी।
ल ठाडो छ है। ल बहिनीहरू दुईजना चाहिँ गइसके है। ओहो लु कान्छी कस्तो सुहायो, ल म आएँ, म पनि आएँ हेर्नुलाई आएँ। ल माथि नै, ल माथि नै गएर हेरौँ है कस्तो बनेको छ हाम्रो जोरपाटीमा। यसरी सिँढी राखिएको छ ग्रिलको, घुम्दै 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 होइन। ओहो कान्छी भर्खर आइपुगेको
कस्तो धेरै गरम।
धरानबाट है, पसिनै पसिना। ओहो ल, के ल्याएको कान्छी?
के छ होला यसमा?
यो माथि बट्टामा चाहिँ मट्टीतेल हो,
नुन अनि माथि बट्टाको मट्टीतेल तेल।
तेल होला।
तेल मट्टीतेल।
तेल हो तेल।
अनि यता चाहिँ बाजे हो,
मेरो बाजेसँगै आएको।
बाजेसँगै आएको है,
तिम्रो ससुराजी होला हौ।
ससुरा बाजे चाहिँ हो। ल ससुरा बाजे, ल
तिम्रो ससुराजी होला।
कस्तो लाग्यो बहिनी? ल ठ्याक्कै यहाँ आएर हेर्दाखेरि यो स्तम्भ
दामी लाग्यो दाइ, दामी।
दामी छ है। ल अब
रोजनकै आर्ट रहेछ नि त भन्नु पनि आउँदैन।
ल रोजन आर्टले बनाएको यहाँ हेरौँ न, पहिलेको बुढापाकाहरूको दुःख यसरी चाहिँ फाटेको कपडा सिलाएको पनि रहेछ त यहाँ त, हेरौँ ल।
आमै साँच्ची
ओहो यसरी सिलाएर लगाएको है।
सिलाएको पो रहेछ।
ल
चस्मा लाएर भारी बोक्नु पर्ने।
के सिलाएको
त्यो
ए यसरी त होइन यसरी।
लुगा?
ओ छिटो न।
बैसाखु न
ए
खोइ त हो त खक्कन कि के भन्छ, हो त पनि लाउनु पऱ्यो। तोकमा चाहिँ
ब्याग
ओ के त अनि कति अभर
खै त फेरि ब्याग बोकिदेऊ न अनि अब।
साँच्ची मा त कहाँ छैन रहेछ।
हौ। लु
ओहो लु उठायो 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 उठायो।
लु
ल हामी चाहिँ माथिबाट फोटोसोटो खिचेर झरिसकेका छौँ। ल बिस्तारै झरौँ बिस्तारै झरौँ, लडिएला।
लडिन्छ है।
माथि नै डान्स हान्देको हान्देऊ न,
डान्स यहाँदेखि डान्स हानियो भने त एकैचोटि तल झरिन्छ होला।
खतरा डान्स।
एकछिन म तल झरेर डान्स हान्छु।
ल यो ठाउँ पनि घुमफिर भयो है।
म त गीत बिना पनि नाच्छु नि त। दाजु मलाई खिचिदिनु।
ल खै गीत गाउँदै यो अनि कुन गीतमा नाचेको नाचेको अनि यत्तिको खुसी चाहिँ हुनुपर्छ क्या जिन्दगीमा।
म गीत बिना पनि नाच्छु कि।
हो नि नि। ल म्युजिक चाहिँ भरे मिलाइदिनु पर्ला। ल यो चाहिँ जोरपाटी बजारमा रहेको चाहिँ नि ढाकर बोकेको स्तम्भ, दुईटा पार्टी पनि देख्न सक्नुहुन्छ यो माथि। यही पार्टी दुईटा जोरपाटी, अब पहिले चाहिँ दुईटा पार्टी थियो अरे नि त, त्यही भएर पनि जोरपाटी नाम रहेको भन्ने बुढापाकाको भनाइ छ। त्यसैले गर्दाखेरि यसरी जोरपाटीको चाहिँ नि स्तम्भमा यसरी ढाकर बोकेको चाहिँ नि स्तम्भ राखिएको छ। निकै सुन्दर बनेको छ है साथी। तपाईँहरू पनि साथीहरू यो भिडियो कुन ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि मन परेको खण्डमा यो ठाउँ घुम्न आउनु होला है। जोरपाटी बजारमा यसरी दामी चाहिँ नि स्तम्भ बनाइएको छ। ल साथीहरू, घुम्दै फिर्दै जोरपाटी बजारबाट जोरपाटीको स्तम्भ हेरेर गुराँसे डाँडा आइपुगेका छौँ है। ल गुराँसे डाँडा है, यो चाहिँ एकदम सुन्दर छ। यो ठाउँमा चाहिँ चिया बगान, यो मुनतिर एकदमै सुन्दर चिया बगान भएको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै पर्यटकहरू यो ठाउँमा घुम्न आउनुहुन्छ।
कि
ल आज विशेष गरी आजको घुमफिर भनेको चिया बगानै होइन त बहिनी, होइन? चिया बगान, चिया बगानमा फोटो खिच्ने अनि त्यस पछाडि टिकटक पनि बनाउने होइन?
हो हो गुराँसे चिया बगान
होइन सबैले ल भन त, हो नि बनाउने हो।
हो बनाउने हो।
ल आज सबभन्दा सुरु फर्स्ट चाहिँ टिकटक आज को बनाउने लु भनौँ त, त्यो पनि ल फुपूलाई नै पहिले बनाउन लाउने हो।
इन्जोय। कहाँ बनाउनु? यहाँ
अब यहाँ बनाउने, त्यस पछाडि यहाँ परतिरबाट यहाँ मुनि पनि जान पाइन्छ होइन, के भन्छ चिया बगानमा। अब चिया बगान जाने बाटो पनि म देखाइदिन्छु। ल खाने ठाउँ पनि छ उता पाउँछ अहिले, के खानेकुराहरू के के छ।
खाने ठाउँ चाहिँ छैन दाइ। हामीले यहाँ लुगा बोकेर आएको छौँ नि दाजु टिकटक बनाउनुलाई।
आज फेरि फेरि हो, फेरि फेरि दिनभरि है, आज त दिनभरि लुगा फेर्दै फोटो खिच्दै भिडियो बनाउँदै होइन।
आज त
ल यता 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 यो साइडमा चाहिँ फोटो एउटा बाहिर हामी लियौँ होइन।
पुरा खतरा हो कि।
ए तल तल भित्र मान्छे छिरिसकेको रहेछ। ल यहाँ मुनि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ चिया बगान छ, गुराँसे टी स्टेट भनेको चाहिँ यही हो है साथीहरू।
मैले इन्जोय आज लुगा लिएर
एकदम रमाइलो ठाउँ छ, एकदम टिकटक भिडियोहरू फोटोहरू चाहिँ एकदम बबाल आउने भएको कारणले यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूको उपस्थिति देख्न सकिन्छ है।
दिनभरि